बालेन सरकार आउनुभयो, उहाँले चाहिँ नि कानुनलाई टेकेर काम गर्नुभएको छ, खुसी लाग्छ। तपाईँले देखिहाल्नु भएको छ त यो प्रत्यक्ष कत्रो कत्रो भवनहरू बनाएर बसेको छ, 5 तले, 7 तले, 4 तले।
छन् हेर्नुहोस् त।
त्यहाँनिर चाहिँ भक्तपुरको मनोहरा बस्तीमा तपाईँहरूले देखिहाल्नुभयो, त्यहाँ चाहिँ 5 तला र 7 तलाको भवनहरू मात्रै थियो है। मसिनो घरहरू भनेको त थोरै केही सीमित मात्रामा थियो। तर त्यसरी राज्यको सम्पत्तिलाई दोहन गरेर अतिक्रमण गरेर बस्ने होइन नि त। हर्क साम्पाङ मेरो नेता म मान्छु, म साधारण एउटा भोटर हुँ र उहाँले काम गरेको जो उहाँ भुइँ मान्छे भएर चाहिँ नि काम गरिराख्नु भएको छ, म हरेक कुरामा उहाँलाई समर्थन र साथ दिन्छु।
होइन, उहाँको पार्टीको सदस्य हो नि त तपाईँ।
तर यो विषयमा जो बोलिरहनु भएको छ नि, यो चाहिँ एकदम गलत हो उहाँको।
गलत हो।
सत्यलाई सत्य भन्ने हो होइन, र चाहिँ तपाईँको यो विसत्यलाई के भन्छ, असत्यलाई असत्य भन्ने हो।
छ, आर्थिक सहयोग पनि गर्नुभएको छ।
हामी श्रमदान पनि गरेका छौँ, उहाँको चाहिँ आर्थिक, नैतिक, सामाजिक शब्दबाट है विभिन्न ऊबाट चाहिँ मैले तह र तब्काबाट उहाँलाई साथ दिएको छु, दिन्छु पनि होइन, पुनः पनि दिन्छु। तर यो विषयमा चाहिँ जुन उहाँले बोलिरहनु भएको छ, यो चाहिँ एकदमै गलत बोल्नु भएको छ।
होइन, सरकारको राजीनामै माग्नुभयो नि त एक महिना नपुगी।
त्यस्तो कहाँ राजीनामा मागेर हुन्छ? यत्र चाहिँ नि राम्रो काम गरेर बसिरहनु भएको राज्य सरकारलाई चाहिँ नि उहाँ दुई तिहाईको करिब करिब नजिक पुगेर आउनुभएको सरकार राम्रो काम गरिरहनु भएको छ, अपराधीलाई कारबाहीमा ल्याउनु भएको छ, दण्डित गर्न खोज्नु भएको छ। अहिले उहाँले जुन शब्द बोल्नु भएको छ त्यो चाहिँ अलिकति गलत बोलिराख्नु भएको छ। आन्दोलन गरेर उकास्ने होइन, गराउने, उकास्ने, विभिन्न भड्काउने, त्यो गर्नु भएन, त्यो गर्नु भएन।
भड्काउने। होइन, राम्रोलाई राम्रो पनि भन्।
मेरै अध्यक्ष है, फेरि म उहाँको सदस्य पनि छु त्यो पार्टीको, तर त्यो भएन।
होइन, भोलि तपाईँलाई
पार्टीभित्र पनि औँल्याउन पाइन्छ क्या, विरोध गरे होइन। उहाँले भन्नुहुन्छ नि के अरे विरोध होइन सचेतना होइन, अवरोध विरोध र सचेतना। अनि उहाँलाई चाहिँ नि म के फरक पर्दैन, के फरक पर्छ त कारवाही भयो।
होइन, भोलि तपाईँलाई कारवाही होला नि फेरि भोलि। कारवाही गरेर फरक पर्दैन?
सत्यको लागि कारवाही गर्छ भने म कारवाही पनि भोग्न तयार छु, तयार छु।
भग्न तयार? होइन, तपाईँलाई बर्खास्ती गर्नु होला भोलि उहाँले,
सही बोल्नको लागि बोल्दाखेरि बर्खास्त हुन्छ भने ठिकै छ, डर छैन।
डर छैन तपाईँलाई?
किन डराउने सत्य बोल्दाखेरि?
होइन, हिजो तपाईँले भोट हाल्नु भएको थियो।
तपाईँले बाटोमा हिँड्दा कुनै व्यक्तिलाई कुटिरहनु भएको छ, तपाईँ मभन्दा बलियो हुनुहुन्छ, तर मैले तपाईँले कुट्नुभयो यहाँ व्यक्ति यसो गर्नु भन्दा मिल्दैन भनेर मैले तपाईँलाई भन्दाखेरि मलाई के डर त? तपाईँ फर्केर तपाईँ बलियो बाङ्गो हुनुहुन्छ, मलाई फर्केर पिट्छ भनेर मैले डरले त्यो नबोल्ने, त्यसो भए त मेरो कुनै त्यो दुखी गरिब र असहायलाई साथै भएन नि, मेरो त्यो मानव धर्म होइन नि। सुकुम्बासीहरूलाई चाहिँ नि होइन, प्योर सुकुम्बासीहरूलाई चाहिँ नि राज्यले हेर्छु भनेर पहिलादेखि नै भनेको थियो, तर पनि अब उहाँहरू हट्नु भएन। अब अहिले चाहिँ नि हाम्रो बालेन सरकार आउनुभयो, उहाँले चाहिँ नि कानुनलाई टेकेर काम गर्नुभएको छ, खुसी लाग्छ। र उहाँहरूले पनि यति बेला एकदम पोजिटिभ काम गर्नुभएको छ, खुसी लागेको छ।
होइन, बालेनले ठिक गरे हो यो?
अहिले ठिक त गरे हो त, अब बेठिक गरेको हो र यो ठिक गरेको छ नि त।
के मानेमा ठिक भन्नुहोस् त?
अब पहिला पहिला चाहिँ नि कति उहाँहरूलाई चाहिँ नि यहाँबाट सर्नु भन्नुभयो, यो सरकारको चाहिँ नि होइन, नेपाल सम्पूर्ण यो के भन्छ राज्यले राज्यको जग्गाहरूमा चाहिँ नि उहाँहरूले अतिक्रमण गरेर बस्नु भएको थियो। करोडौँ सम्पत्ति बोकेका व्यक्तित्वहरू पनि यहीँ हुनुहुन्छ है, कतिपय होला त्यहाँ छिटफुट सम्पत्ति नभएको व्यक्तित्वहरू होइन, उहाँहरूलाई चाहिँ नि राज्यले गर्छु भनेकै हो, तर त्यो सबै उसमा मुसिएर उहाँहरू पनि बसिराख्नु भयो क्या।
हजुर, यति ठुला सुकुम्बासी भइरहेछन्, यति ठुल्ठुला घरहरू छन् हेर्नुहोस् त।
तर अहिले चाहिँ नि तपाईँले देखिहाल्नु भएको छ त यो प्रत्यक्ष कत्रो कत्रो भवनहरू बनाएर बसेको छ, 5 तले, 7 तले, 4 तले। त्यहाँनिर चाहिँ नि भक्तपुरको मनोहरा बस्तीमा तपाईँहरूले देखिहाल्नुभयो, त्यहाँ चाहिँ नि 5 तला र 7 तलाको भवनहरू मात्रै थियो है। मसिनो घरहरू भनेको त थोरै केही सीमित मात्रामा थियो, तर त्यसरी राज्यको सम्पत्तिलाई दोहन गरेर अतिक्रमण गरेर बस्ने होइन नि त। त्यस्तै गरेर हो भने त हामी पनि अब करिब करिब यहाँ 50 लाख मान्छे बाहिरबाट आएर भाडा तिरेर बसेको छ है, कानुन सबैलाई बराबरी हो भने त उनीहरू पनि आएर अब बस्दा भयो नि त खोला किनारीमा
भनेपछि तपाईँले पनि के अरे उहाँ टुँडी खेल्न गएर घर बनाएर बस्नु पाउनुपर्छ भने?
बनाएर बस्नु पाउनुपर्छ। त्यो कानुन सबैलाई बराबरी दिने भए र लागू हुने भएदेखि अब हामी काठमाडौँमा बस्ने 40-50 लाख मान्छेहरू भाडा तिरेर बसेको छौँ, त्यो सबै बाहिर आएर बसे हुन्छ भाडै नतिरी। कानुन सबैलाई बराबरी हो भने।
होइन भने राजनीतिक सेकतापले त्यो भरिपूर्ण भएको व्यक्तित्वहरूले मात्रै बस्न पाउने भयो, त्यो चाहिँ कानुन मिचा भयो क्या।
होइन, तपाईँ पनि सुकुम्बासी छेउमै बस्ने मान्छे।
होइन, त्यो त हामीले बारम्बार हेरिराखेको छौँ नि। मैले 50 सालदेखि नै हेरिराखेको छु त्यहाँको ऊहरू है।
हजुर, के छ वास्तविकता सुकुम्बासीहरू?
त्यो कसले के गर्नु त, म एउटालाई खुल्दुली लागेर मैले गएर उहाँहरूलाई म एउटाले उठ भन्दा नउठ्ने, मेरा कतिपय साथीहरूलाई मैले तपाईँहरू यहाँबाट उठ्नुहोस्, यसरी राज्यको सम्पत्ति दोहन गर्नु हुँदैन होइन, तपाईँहरू जस्तो बुझ्ने मान्छे भन्दाखेरि उहाँहरू मैसँग रिसाउनुहुन्थ्यो। तर आज आएर उहाँ नै झोली तुम्बी बोकेर भाग्नु पऱ्यो हिजो अस्तिको दिन।
होइन, तपाईँलाई पनि धम्की आयो भन्ने कुरा आयो नि त,
त्यस्ता धम्कीहरू आएको थियो मलाई पनि विभिन्न तह तब्काबाट। मैले बोल्दै जाँदा, मैले सत्यको लागि बोल्दै जाँदा मलाई त्यस्ता विभिन्न तह तब्काबाट त्यो बस्तीबाट त्यस्तै कुराहरू आएको थियो।
के छ सिधाइदिन्छौँ भन्ने, सिध्याउँछौँ भन्ने मार्ने धम्की नै आयो।
हामीले को कोलाई हो चिनेका छौँ, यिनीहरूको कारणले गर्दा चाहिँ हामी यसरी यसरी विस्थापित हुनु पर्यो यहाँबाट, हामीले चिनेका छौँ, हामी केही गर्छौँ भन्ने यो पछिल्लो स्टेपमा पनि त्यस्तो बोलिराख्नु भएको छ।
वास्तविक सुकुम्बासीले कि हुकुमबासीले धम्की दियो?
उहाँहरूलाई हामीले हुकुमवासीहरू, उनीहरू हुकुमवासीहरू
हुकुमबासीहरू। के छ यहाँभित्र चाहिँ नि कतिपय त पीडित पनि देख्यौँ अघि हामीले कुरा गर्दा, तपाईँले पनि कुरा गर्नुभयो, वास्तविक पीडितहरू त खुसी नै देखिया छ नि त हामीलाई।
एकदम राम्रो सकारात्मक हुनुहुन्छ उहाँहरू। किनभने हामीलाई चाहिँ पहिल्यै गर्नु पर्थ्यो, त्यो गर्नु भएन, अहिले आएर पनि गर्दै हुनुहुन्छ। हामी 10-20 वर्ष यहाँ बस्यौँ, त्यो र अलिकति माया लाग्छ, तर अब हामीलाई व्यवस्थित गरिदिनुहुन्छ भने झनै राम्रो। पछि गएर धुरमुर भएर बस्नुभन्दा अहिले नै हामीलाई व्यवस्थापन गरिदिनु भएको छ राज्यले, हामी बालेन सरकारसँग खुसी छौँ भन्नुभएको छ।
भनेपछि हुकुमबासीहरूको मात्रै रोइ कराइ हो यहाँ?
त्यही त्यति नै हो। उहाँहरू त अब करोडौँ सम्पत्ति कमाएर पनि अब यहाँ चाहिँ हामी केही पाउँछौँ, हामीले लिनुपर्छ भनेर चाहिँ 10-20 घर सुकुम्बासीको अडमा बसेर उहाँहरू पनि यो केही पाइन्छ कि होइन, हामी चाहिँ के अरे कुनैले भन्ने स्ववासी भन्ने, कुनैले अव्यवस्थित बसोबास भन्ने, हामी चाहिँ कुन चाहिँ अव्यवस्थित बसोबास छौँ त? राजधानीमा घर नभएको हजारौँ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू पनि त होइन अव्यवस्थित बसोबासै त होला नि। त्यसो भए त्यस्तो प्रकारको बखेडा झिकेर राज्यलाई चाहिँ नि काम गर्ने व्यक्तित्वहरूलाई असर गर्नु भएन क्या।
हजुर, अब बर्खा लागिरहेछ।
काम गर्न पाउनु पऱ्यो नि त। यहाँ हेर्नुहोस्, यो खोला किनारीमा यहाँ कतिवटा चाहिँ नि विकास गर्नुपर्ने छ, यहाँ खोला करिडोर बनाउनु छ, हरेक कुराहरू। यो त क्यापिटल सिटी हो नि त नेपालको, यहाँ विकास यहीँ भएको छैन। यहाँ विकास गर्नु खोज्दाखेरि सुकुम्बासीको नाममा हुकुमबासी भएर चाहिँ नि विकासलाई अवरोध गर्छ भने यो कानुनको दफा र धारालाई चाहिँ नि मिचेर काम गर्यो नि त है। त्यसो हुँदाखेरि यहाँहरूले कुनै पनि चित्त नदुखाई 30-40 वर्षसम्म यहाँहरूले चाहिँ यो राज्यको सम्पत्ति दोहन गरेर यहीँबाट केही परिवर्तन गर्नुभयो उहाँहरूको जीवनमा होइन भनेदेखि उहाँहरूले चाहिँ अब यो ठाउँ छोड्दाखेरि यहाँ चाहिँ भगवान् सम्झेर त्यो ठाउँलाई ढोगेर बिदाई गर्नु राम्रो हुन्छ।
तर वास्तविक पीडितहरूलाई त हेर्नु पऱ्यो नि त सरकारले, होइन?
सरकारले हेर्ला हो, हेर्छु भनिरहेछ त।
हेर्छ?
हामी चाहिँ उहाँहरूलाई प्रमाणीकरण भएर नभइन्जेलसम्म चाहिँ हामी एकदम व्यवस्थितसँगले राख्छौँ र प्रमाणीकरण भइसकेपछि उहाँलाई चाहिँ व्यवस्थित गर्छौँ र जो हुकुमवासी हुनुहुन्छ उहाँहरूलाई त्यता त्यतैबाट बिदा गर्छौँ भनेर त भनिराख्नु भएको छ नि त होइन। त्यो राज्यको कुनै कमी कमजोरी त होइन नि, मान्नुपर्छ नि।
ठिक छ।
एकदम ठिक छ, राइट छ।
तपाईँकै नेताले हर्क साम्पाङले चाहिँ अहिले चाहिँ यो पीडितलाई लिएर सुकुम्बासीलाई लिएर बालेन शाहको पटक पटक राजीनामा मागेका छन्, के गर्न खोजे हुनु?
हर्क साम्पाङ मेरो नेता म मान्छु, उहाँको पार्टी होइन, म त होइन, म साधारण एउटा भोटर हुँ र उहाँले काम गरेको जो उहाँ भुइँ मान्छे भएर चाहिँ नै काम गरिराख्नु भएको छ, म हरेक कुरामा उहाँहरूलाई समर्थन र साथ दिन्छु।
तपाईँ पार्टीको नेता हो? होइन, उहाँको पार्टीको सदस्य हो नि त तपाईँ।
तर यो विषयमा जो बोलिरहनु भएको छ नि, यो चाहिँ एकदम गलत हो उहाँको।
गलत हो?
सत्यलाई सत्य भन्ने हो होइन, र चाहिँ तपाईँको यो विसत्यलाई के भन्छ, असत्यलाई असत्य भन्ने हो। नकारात्मक र यस्तो शब्दहरू बोल्यो भने उहाँलाई पनि यो विषयमा चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु, यो कानुनलाई टेकेर काम गरेको ठाउँमा है जनताहरूले पनि कानुनलाई टेकेर काम गरेको छ है, कानुन विपरीत काम गरेको छ। यो विषयमा चाहिँ नि अध्यक्षज्यूले पनि यसरी खासै नबोलिदिएको राम्रो मेरो लागि।
होइन, उहाँले त पटक पटक 2-2 मिनटमा लेख्नु भएको छ, बोल्नु भएको छ।
त्यस्तो होइन, त्यो उहाँलाई मेरो यही मिडिया मार्फत चाहिँ उहाँलाई विनम्र अनुरोध छ है, उहाँको लागि मैले धेरै राम्रो पक्षको लागि बोलेको छु र अहिले पनि बोल्नेछु है। उहाँले पश्चिममा पुल बनाउँदै हुनुहुन्छ, त्यसको लागि सकारात्मक हो उहाँको काम, उहाँले राम्रो गर्नुभएको छ।
अनि तपाईँले भन्नुभएको थियो म
प्रत्येक शनिबार देशको निम्ति एक दिन राज्यलाई चाहिँ सहयोग गर्नु भन्नुभएको छ, त्यो एकदमै राम्रो छ, जनताले गरिरहेको छ।
तपाईँले आफै गएर श्रमदान गर्नुभएको छ, आर्थिक सहयोग पनि गर्नुभएको छ।
हामी श्रमदान पनि गरेका छौँ। उहाँको चाहिँ आर्थिक, नैतिक, सामाजिक शब्दबाट है विभिन्न ऊबाट चाहिँ मैले तह र तब्काबाट उहाँलाई साथ दिएको छु, दिन्छु पनि होइन, पुनः पनि दिन्छु। तर यो विषयमा चाहिँ जुन उहाँले बोलिरहनु भएको छ यो चाहिँ एकदमै गलत बोल्नु भएको छ।
होइन, सरकारको राजीनामै माग्नुभयो नि त एक महिना नपुगी।
त्यस्तो कहाँ राजीनामा मागेर हुन्छ? यत्र चाहिँ नि राम्रो काम गरेर बसिरहनु भएको राज्य सरकारलाई चाहिँ नि उहाँ दुई तिहाईको करिब करिब नजिक पुगेर आउनुभएको सरकार राम्रो काम गरिरहनु भएको छ, अपराधीलाई कारबाहीमा ल्याउनु भएको छ, दण्डित गर्न खोज्नु भएको छ। राज्यको चाहिँ विभिन्न यसरी मिचेको जग्गाहरूलाई चाहिँ उहाँले एउटा खाली गराएर यहाँ देश विकास गर्नुपर्छ, राजधानीलाई क्यापिटल सिटीलाई चाहिँ विश्व सम्पदामा लानुपर्छ, विश्वको गरेको अग्रज के अरे राष्ट्रहरूको सामने हामी जानुपर्छ भनेर चाहिँ काम गरिरहनुको विषयमा त्यति यस्तो काम गरिरहेको ठाउँमा उहाँले रोक्नु गलत शब्द प्रहार गर्नु भएन। यो चाहिँ मलाई पनि एकदम दुःख लागेको छ।
होइन, उहाँले त सङ्गठित गर्ने अब आएर होइन, भोलिदेखि त आम हडताललाई घोषणा भएको छ, सुकुम्बासीहरूको पीडितहरूले चाहिँ नि देशैभरि आम हडताल गर्ने भन्ने कुराहरू आएको छ।
त्यस्तो गरेर कहाँ हुन्छ? तपाईँको 5 लाख जति सुकुम्बासी फिल्डमा निक्ल्यो भने त्यहाँनिर चाहिँ 500 जना चाहिँ सुकुम्बासी हुँदैन। अनि त्यो हाहुरेमा उनीहरूलाई चाहिँ पक्रेर भोलि कारबाहीको दायरामा लगेन भोलि के हुन्छ त त्यो? त्यो 300 जना 500 जना व्यक्तिलाई त घरवासको चाहिँ व्यवस्था त राज्यले गरिदिन्छु भनिरहेछ त, त्यसमा किन चित्त दुखाइ छ?
होइन, बाबुराम भट्टराई पनि अघि चाहिँ आएर त्यहाँ घुम्नु भएको थियो होइन सुकुम्बासी बस्तीमा।
त्यो यस्तो नि अब भन्छ नि, यो अब गर्ने भन्ने हनुमान पगडी बान्ने ढेँडो है। बाबुराम भट्टराईले पनि पहिला अब त्यो शब्द त गरे जस्तो लागेछ मलाई होइन, तपाईँहरू चाहिँ अलि व्यवस्थित तरिकाले हटिदिनुपर्छ भनेर नै भने जस्तो लाग्छ हुकुमवासीहरूलाई।
तर अलि हतार गरे हो कि सरकारले त्यो व्यवस्थापन गर्नु त ठिकै हो होइन, तर उहाँहरूलाई सुकुम्बासी र हुकुमबासी नछुट्टै यो पानी झरीमा अलि
एउटा थोरै तिनै चाहिँ यहाँ के चाहिँ एउटा रहेको छ भने मलाई पनि थोरै खल्लो लागेको चाहिँ यो प्रमाणीकरण गरेर है अलिक दिन होइन प्रमाणीकरण गरेर हटाइदिएको भए अलिकति राम्रो हुन्थ्यो कि।
हो हो
अब यो पानी झरी बादल बर्खा सुरु भयो, यति बेला नै तत्कालै 24 घन्टे अल्टिमेटम दिएर तत्कालै खेदिहाल्दा चाहिँ अलिकति यहाँ आर्थिक, नैतिक, सामाजिक यिनीहरूको हरेक कुराहरूमा चाहिँ अलिकति के गर्ने अलिकति अव्यवस्थित भएकै हो।
हो, कहाँ जाने, के खाने, के लाउने।
यसमा हामीले पनि राज्य समक्ष अनुरोध गर्नुपर्छ। यो अलिकति कता कता अहमतामा आएको हो कि सरकार जस्तो पनि छ थोरै। तर जुन काम गर्नु भएको छ यो अघि पछि जहिले पनि नगरी नहुने हो, गर्नुभयो खुसीको कुरा लाग्छ मलाई चाहिँ।
अब बर्खा आयो उहाँहरूलाई चाहिँ जहिले डुब्ने यो ठाउँ हेर्नुहोस् त
तर यो जति पनि छ नि, चाहे सुकुम्बासी होस् चाहे हुकुमबासी होस्, अहिलेको अवस्थामा यिनीहरू अव्यवस्थित नै छ होइन। र यिनीहरूलाई चाहिँ नि केही समय प्रमाणीकरण गरुन्जेल चाहिँ राज्यले उहाँहरूलाई सहयोग गरेर काहीँ व्यवस्थापन चाहिँ गर्नै पर्छ, चाहे हुकुमबासी होस् चाहे सुकुम्बासी होस्।
होइन, लाल पूर्जा दिनु पर्यो।
लाल पूर्जा दिनु भन्नु खोजे होइन मैले भन्नु खोजेको यिनीहरू प्रमाणीकरण भएर नछुट्युन्जेलसम्म यिनीहरू जो छ नि अब अहिलेको तत्कालै यहाँ त हुकुमबासीहरूको पनि त घर छैन होला, जग्गा भए पनि है, कतिपयको त राजधानीमै जग्गा छ, कतिको त घर छैन होला, घर हुने त घरमा जाला होइन।
हो
12 घन्टाभित्रमा त यिनीहरूले रुम पाउँदैन।
हो
अब कहाँ बाटोको यो त सडकको बास भयो। त्यसो हुँदाखेरि यिनीहरूलाई पनि केही व्यवस्थित कुनै पनि अलिकति राम्रो खालको जग्गामा यिनीहरूलाई पालसम्ममा राखेर भए पनि कसरी हुन्छ खाने पिउने व्यवस्था गरेर केही समय चाहिँ यिनीहरूलाई दिनुपर्छ।
सरकारी गाडीमै सामानहरू लगिदिँदै गरेको देखियो, सुरक्षाकर्मीहरूले सहयोग गरेको।
हो हो त्यो चाहिँ गर्दैछ, तर पनि अब धेरै धेरै त्यो लाखौँको सङ्ख्यामा छ भने दुई चारवटा गाडीले कुदाएर मात्रै त्यहाँ सहयोग भइहाल्छ भन्न सकिँदैन होइन। अब त्यही मनोहरा बस्तीमा पनि त्यहाँ चाहिँ नि कतिपयलाई सहयोगहरू गरिराख्यो है, तर कतिपय चाहिँ अहिलेसम्म सडकमै छ है, त्यहाँ त्यतातिरै छ अहिलेसम्म।
हो, अहिलेसम्म सडकमै हुनुहुन्छ हो र? बिजोग छन्
अहिले तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ गएर खिच्नलाई है।
अहिले पनि, बिजोग छ त।
अहिले पनि बाहिरै त्यहाँ पाल टाँगेर बसिरहेछ, आफ्नो सामानहरू रुँगेर बसिराख्नु भएको छ है। त्यसको लागि चाहिँ त्यो अलिकति सरकारले केही कुरा विचार पुर्याउनुपर्छ र तत्कालै उहाँहरूलाई उद्धार गरेर कुनै पनि सेल्टरमा लगेर राख्नुपर्छ।
के हर्क साम्पाङले सुकुम्बासीको नाममा राजनीति गर्न खोजे भन्ने आरोप छ क्या? पहिला एमाले काङ्ग्रेसले जसरी गरेको थियो नि माओवादीले।
त्यो विषयमा त उहाँलाई पनि थाहा होला है, तर अहिले उहाँले जुन शब्द बोल्नु भएको छ त्यो चाहिँ अलिकति गलत बोलिराख्नु भएको छ। आन्दोलन गरेर उकास्ने होइन, गराउने उकास्ने, विभिन्न भड्काउने त्यो गर्नु भएन, त्यो गर्नु भएन।
भड्काउने। होइन, राम्रोलाई राम्रो पनि भन्नु।
मेरै अध्यक्ष है, फेरि म उहाँको सदस्य पनि छु त्यो पार्टीको, तर त्यो भएन।
होइन, भोलि तपाईँलाई
पार्टीभित्र पनि औँल्याउन पाइन्छ क्या, विरोध गरे होइन। उहाँले भन्नुहुन्छ नि के अरे विरोध होइन सचेतना होइन, अवरोध विरोध र सचेतना। अनि उहाँलाई चाहिँ नि म के फरक पर्दैन, के फरक पर्छ त कारवाही भयो।
होइन, भोलि तपाईँलाई कारवाही होला नि फेरि भोलि कारवाही गरेर फरक पर्दैन?
सत्यको लागि कारवाही गर्छ भने म कारवाही पनि भोग्न तयार छु, तयार छु।
भगाउन तयार? होइन, तपाईँलाई बर्खास्ती गर्नु होला भोलि उहाँले,
सही बोल्नको लागि बोल्दाखेरि बर्खास्त हुन्छ भने ठिकै छ, डर छैन।
डर छैन तपाईँलाई?
किन डराउने सत्य बोल्दाखेरि?
होइन, हिजो तपाईँले भोट हाल्नु भएको थियो।
तपाईँले बाटोमा हिँड्दा कुनै व्यक्तिलाई कुटिरहनु भएको छ, तपाईँ मभन्दा बलियो हुनुहुन्छ, तर मैले तपाईँले कुट्नुभयो यहाँ व्यक्ति यसो गर्नुभन्दा मिल्दैन भनेर मैले तपाईँलाई भन्दाखेरि मलाई के डर त? तपाईँ फर्केर तपाईँ बलियो बाङ्गो हुनुहुन्छ, मलाई फर्केर पिट्छ भनेर मैले डरले त्यो नबोल्ने, त्यसो भए त मेरो कुनै त्यो दुखी गरिब र असहायलाई साथै भएन नि, मेरो त्यो मानव धर्म होइन नि त। त्यसो हुँदाखेरि सत्य बोल्नु केही फरक पर्दैन।
होइन, उहाँले पनि त गरिब दुखी, उहाँले पनि त गरिब दुखीको लागि बोल्नु भएको छ भन्ने कुरा आयो।
कसरी गरिब दुखीको लागि बोल्नुभयो उहाँले? कसरी गरिब दुखी बोल्नुभयो? राजधानीमा 30 वर्ष अगाडिदेखि सरकारी जग्गाहरू चाहिँ हडपेर बसिराख्नु भएको छ। उहाँहरूलाई विनम्र अनुरोध थियो धेरै वर्ष अगाडिदेखि तपाईँहरू यहाँबाट सरिदिनुहोस्, अब यहाँ हामी देशको वैकल्पिक विकासहरू गर्नु पर्यो भनेर त विनम्र अनुरोधै थियो त।
हो,
योभन्दा 4 वर्ष अगाडिदेखि बालेन सरकार, बालेन चाहिँ नि कुर्सीमा गएर के अरे मेयरमा बस्दाखेरि पनि कतिपल्ट चाहिँ अनुरोध गरेकै हो त।
होइन, रविले भन्नुभएको थियो यहाँ पीडितहरूको लागि भोलि डोजर चलेन म छाती थाप्न तयार छु भनेर हिजो भोट मागेको त हो नि।
त्यो विषयमा त रवि सरले कहाँनिर के बोल्नुभयो त्यो उहाँ आफै जान्नुहुन्छ है। तर अहिले म कुरो गर्दैछु बालेन सरकारको, म अध्यक्षको कुरो गरिराखेको छुइनँ, होइन घन्टी अध्यक्षको म कुरा गरिराखेको छुइनँ, म कुरा गरिराखेको छु बालेन सरकारको, होइन।
तपाईँको अध्यक्षको
यो त व्यक्तिगत कुरो जस्तो आयो नि त। अहिले त राज्यमा त राज्यको निकायमा त गर्ने भनेको त बालेन सरकार हुनुहुन्छ होइन र?
काम कारबाही कस्तो छ बालेन सरकारको?
मलाई त खुसी लाग्छ, तर भोट त मैले दिएको होइन उहाँलाई, म भोट दिएको पनि छैन।
खुसी लाग्छ, ठिक छ। भोट केलाई हाल्नु भन्नुहोस् त नराम्रो।
मैले त भोट त माटोलाई हालेँ, माटोलाई हालेँ।
माटोलाई हालेको, माटोलाई हालेको मान्छे अहिले फेरि बालेन सरकारको फ्यान बन्दै हुनुहुन्छ।
त्यस्तो होइन, फ्यानको कुरा होइन, सत्य काम जसले गर्छ त्यसको वकालत गर्ने हो क्या, सही काम कसले गर्छ त्यसको वकालत गर्ने हो। म माटोको मान्छे, आज एमाले पनि राम्रो काम गर्यो भने त्यसले पनि राम्रो काम गर्यो है भन्नुपर्छ क्या। पार्टीकै मात्रै वफादारी कुत्ता भएर हिँडेर भएन नि। पार्टीलाई मात्रै सम्झ्यो भने त आज पार्टीमा चाहिँ हजारौँ त्यहाँनिर चाहिँ स्थानीय तहदेखि लिएर माथिसम्मको हाई कमान्डसम्म चाहिँ विभिन्न व्यक्तित्वहरू छ, त कतिले गद्दारी गरिरहेको छ होइन, तर कतिले राम्रो पनि काम गरेको छ।
पार्टीभन्दा जनता माथि हो नि त, देशमाथि हो।
पार्टीभन्दा जनता माथि हुन्छ, देश माथि हुन्छ र नेता पनि माथि हुन्छ। कतिवटा
नेता कसरी माथि त? जनता माथि नि।
नेता किन हुँदैन? अब एउटै होइन, मैले भन्नु खोजेको के भने एउटै सभासद पदमा रहेको 12 जना मध्येमा 3 जनाले राम्रो बोलेर सभासदलाई फ्याँकेको पनि छ नि।
तपाईँ हामीले भोट दिएर बनायो भने त नेता बालेनलाई प्रधानमन्त्री बनाएको हो। हो।
पार्टीले चाहिँ नि, पार्टीको हाइकमान्डले अध्यक्षले उसले चाहिँ यसले गल्ती बोल्यो है हाम्रो पार्टीको लागि विपरीत बोल्यो भनेर उसलाई फालेको पनि छ नि। तर उसले सत्य बोल्दाखेरि उसलाई फालियो क्या। त्यसो हुँदाखेरि
सुदन गुरुङलाई नै फालिदियो त बालेनले।
होइन, त्यो त उहाँलाई त अब केही दिन राखेको मात्रै होला, उहाँको चाहिँ नि विभिन्न त्यो मुद्दाहरूको फैसला गर्नको लागि। भोलि उहाँ चाहिँ नि सही सत्य साबित भयो भने फेरि पुनः आउन पनि सक्ला होइन
अनि गीत चाहिँ गरिबीको चमेली बोलिदिने कोही छैन भन्ने होइन, अनि फेरि चाहिँ यता काम चाहिँ उल्टो गर्ने भन्ने आलोचना भएको छ सडकमा, जनताहरू आक्रोशित छन्।
बालेनले। अब यो त यस्तो हुन्छ नि त सर, नेपालको 3 करोड नेपाली जनतामाथि होइन, जनताको भविष्य उज्जवल पार्नको लागि केही 2-4 हजार मान्छेले चाहिँ गलत गरेको ठाउँमा 2-4 हजार मान्छेलाई विस्थापित गर्नु ठुलो कुरो भएन नि। त्यहाँ त 3 करोड नेपाली जनताको भविष्यसँग गाँसिएको कुराहरू छ।
त्यहाँबाट उहाँहरूलाई पीडितहरूलाई स्थापित पनि गर्नु पर्यो, लाल पूर्जा दिनु पर्यो।
आज म एउटाले गलत गरेको ठाउँमा मैले चाहिँ नि आज 5000 मान्छेको निम्ति म एउटाले गलत गरेको छ र मलाई कारबाही हुन्छ भने 5000 मान्छेको उद्धार हुन्छ भने म किन त्यहाँ बसिराख्ने? मलाई किन सेभ गरेर राख्ने राज्यले? मलाई चाहिँ नि जेल हाल्दाखेरि 5000 मान्छेले चाहिँ नि राम्रो प्रकारको एउटा वातावरण बन्छ, उहाँहरूको भविष्य सुनिश्चित हुन्छ भने म एउटा अर्घेलो भएर के भन्ने, मलाई कारबाही हुँदाखेरि 5000 मान्छेले सुख सुविधा पाउँछ भने यस्तै कुरा हो यो पनि।